इन्डिभिजुअलमा 9 लाख, 6 लाख र 3 लाख स्वर्ण, रजत र कांस्य पदकलाई गरेका छौँ। टिम गेममा 5 लाख भनेका छौँ। अब यसमा पनि हामीले टिम गेमलाई कम भयो कि भन्ने कुरो आयो। एउटा विचार गरौँ, गोल्ड मेडल त गोल्ड मेडलै हो नि। फुटबलमा 23 जना हुन्छ, 23 इन्टु 5 गर्दाखेरि त 1 करोड 15 लाख भयो नि। हामीले यो एङ्गलबाट पनि सोच्नुपर्छ, यो अन्तर्राष्ट्रिय प्रचलन पनि। एउटा गोल्ड मेडल ल्याउनेले 9 लाख पायो, 23 जनाले गोल्ड मेडल उहाँको गलामा झुन्डियो होला, तर काउन्ट हुँदा एउटा मात्रै गोल्ड मेडल हुन्छ फेरि। त्यो हिसाबले पनि ग्रुप गेम र इन्डिभिजुअल गेमहरूमा फरक हुन आएको हो। तर यसलाई पनि हामी केही स्पेसल प्याकेज घोषणा गरेर खेलाडीहरूलाई सम्बोधन गर्न सक्छौँ। त्यसमा विगतमा पनि त्यस्ता भएका छन्। यो विभिन्न खेलहरूको निम्ति चाहिँ अब अहिले ग्रासरुटबाट नै खेलाडी उत्पादन गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसको निम्ति यो पुसको अन्तिम हप्तातिरबाट हामी उपराष्ट्रपति कप र राष्ट्रपति कप सञ्चालन गर्नेछौँ। 16 वर्ष मुनिको प्रतियोगिता हुनेछ यो। र त्यहाँबाट आएको क्रिम खेलाडीहरूलाई जिल्ला छनौटपछि 15 दिन प्रशिक्षण गरेर हामी प्रदेशको छनौट गर्नेछौँ। प्रदेशको छनौटपछि 1 महिना प्रशिक्षण गरेर हामीले केन्द्रीय रूपमा यसलाई गेमहरू खेलाउँछौँ। त्यहाँबाट राम्रो ट्यालेन्टहरूलाई ट्यालेन्ट हन्ट गरेर हामीले चाहिँ एसी जाँच सकिएपछि र यो चैतको वार्षिक परीक्षा सकेपछि 3 महिनाको ट्रेनिङको हामीले व्यवस्थापन गर्नेछौँ, जसले गर्दा यी खेलाडीहरू भविष्यमा ब्याकअप खेलाडीको रूप निम्ति उत्पादन हुनेछ र यसले पनि खेल क्षेत्रको विकास गर्नेछ भन्ने अर्को योजना छ। तेस्रो योजना अब खेलाडीको रजिस्ट्रेसन हुन्छ। रजिस्ट्रेसन बिनाको खेलाडीले खेल्न पाउँदैन। सबै सङ्घहरूलाई त्यो सङ्घ अन्तर्गत को को खेलाडी छन्, कस्तो कस्तो स्तरको खेलाडी छन्, उहाँहरूको सबै सिभी बायोडाटा चाहिँ अनलाइन मार्फत हेर्ने व्यवस्थापन हुनेछ।